ओलीले भने जस्तै रवि सेटिङमै छुटेका हुन् त, ओलीले त त्यो पनि भनिरहेछन्।
होइन, त्यसो भनेदेखि त सेटिङमा जस्तो ओलीकै भाषालाई पैँचो लिएँ है मैले, आरोप लाइन। त्यसो हो भने रविलाई सेटिङमा छुटाउने न्यायाधीश किन नियुक्ति गरे तिमीहरूले? अनि लाल सलाम कामरेड भन्दै चाहिँ न्यायाधीशहरू अदालतमा शपथ खान जानु परेन, बल्खु दरबारमा गएका हुन् कि
अनि दुई धारे तरबार नचलाउनु न तपाईँ, फेरि यता पनि काट्ने यता पनि काट्ने।
कस्तो दुई धार तलवार? होइन ए बाबा, म त गुण र दोषको आधारमा बोल्ने मान्छे परेँ नि त। यिनीहरूको अवस्था भनेको चाहिँ तपाईँको चाहिँ नि कुनै पनि चाहिँ तपाईँको चाहिँ सद्दाम र चाहिँ लादेनको भन्दा चाहिँ नि अझ दयनीय अवस्था हुन्छ।
यिनीहरू भन्नाले को स्पेसिफिक भन्नु पर्यो क्या?
होइन, जो जो चाहिँ विदेशीको हड्डी चुसेर यहाँ चाहिँ तपाईँको चाहिँ सस्तो लोकप्रियतामा ताण्डव नृत्य देखाइरहेछन् नि, यिनीहरूको हालत। जस्तो अहिले बङ्गलादेशमा हेर्नु न, बालेनलाई प्रधानमन्त्रीको रूपमा चाहिँ नि रविले अगाडि सारे भन्ने कुरो आयो, बालेनले त्यसमा चाहिँ नि एग्री गरेको कुराहरू पनि आए।
रविले अघि सारे
र मैले विनम्रतापूर्वक के आग्रह गर्दछु भने काठमाडौँ जस्तो शिक्षित मतदाता भएका जनताले बुझ्नु पर्यो कि हामी जिम्मेवारीबाट चाहिँ भाग्ने, जिम्मेवारीबाट चाहिँ तपाईँको चाहिँ पलायन हुने, अनि जनताको चाहिँ मतलाई अपमान गरेर तपाईँको चाहिँ नि आफ्नो जिम्मेवारी छाडेर चाहिँ भाग्नेलाई चाहिँ मतदान गर्ने। फेरि जस्तो काठमाडौँ महानगरपालिका भनेको देशको चाहिँ तपाईँको चाहिँ राजधानी मात्र होइन, यसले चाहिँ तपाईँको चाहिँ ऐतिहासिक चाहिँ तपाईँको चाहिँ महत्त्व बोकेको सहर पनि हो काठमाडौँ। र त्यहाँको चाहिँ तपाईँको मेयर भनेको जोक होइन कि। र जनताले 5 वर्ष भनेको एउटा कार्यकालको लागि बालेन तिमीले चाहिँ नि यहाँ काठमाडौँ नगर र नगरवासीलाई चाहिँ नि तिमीले चाहिँ दिनुपर्ने सेवा सुविधा, यो जिम्मेवारीबाट तिमी भाग्दैनौ भनेर प्रष्ट चाहिँ आफ्नो मतदानबाट उनलाई चाहिँ स्थापित गरिएको अवस्था हो कि होइन? अनि त्यो आफ्नो जिम्मेवारीबाट भाग्नेले भोलिका दिनमा प्रधानमन्त्री भएर के चाहिँ उपलब्धि हासिल गर्छन्?
होइन, काठमाडौँमा उनले राम्रो गरे भन्ने छाप बनाइसके, अब देशका लागि के गर्ने कुरा त आयो नि दिल्लीजी।
होइन, मलाई एउटा कुरो भनिदिनु न, मैले नि तपाईँलाई चाहिँ विनम्रतापूर्वक के आग्रह गरेँ, राम्रो गरे राम्रो गरे राम्रो गरे, मिडियाले राम्रो गरे भनिदियो। जस्तो तपाईँलाई म सानो उदाहरण दिन्छु, जस्तो काठमाडौँ जिल्ला मात्रै होइन, जस्तो भक्तपुर जिल्ला भयो, ललितपुर उपत्यकाका त यी हुन् नि त महत्त्वपूर्ण होइन, तिनवटा जिल्ला हुन् नि त। अनि अरू पालिकामा चाहिँ केही कामै नभएको हो, सिन्कै नभाँचिएको हो होइन, यहाँको भन्दा महत्त्वपूर्ण काम भएको छन्, त्यहाँ किन आउँदैनन् भन्दाखेरि मैले यो आरोप लगाएको होइन बालेनप्रति, तपाईँले महालेखा परीक्षकको प्रतिवेदन हेर्नुहोस् अघिल्लो सालको करिब 30 करोड रुपियाँ हाराहारीमा चाहिँ बालेन मेयरले के गरेका छन् भन्दाखेरि उनको प्रचारको लागि चाहिँ मिडियाकर्मी भनेर चाहिँ त्यहाँ त्यो अहिले चाहिँ के छ भने बेरुजुमा रहेको छ अवस्था छ। भनेपछि त्यत्रो त्यत्रो पैसा चाहिँ उनको चाहिँ सस्तो लोकप्रियता आर्जन गर्नको लागि राज्यको चाहिँ तपाईँको ढिकुटी चाहिँ तपाईँको दुरुपयोग गर्ने अधिकार बालेनलाई दियो कसले? मेरो प्रश्न त्यहाँनिर हो। पहिले पनि यस्ता खेलहरू नचलेका होइन नेपालको राजनीतिमा। तपाईँलाई उदाहरण दिएरै भन्छु म, विगतमा चाहिँ तपाईँको चाहिँ 64 ताका कतिको याद छ तपाईँलाई? 63 64 एउटा चाहिँ ठोरी माओवादीको रा प्रताप मान्नुहुन्छ यो चाहिँ?
मान्छु।
त्यति बेला चाहिँ तपाईँको चाहिँ प्रचण्डलाई भित्ते राष्ट्रपति बनाएकै हो, सबैको एग्रिमेन्ट भएकै हो नि त। यहाँ त रात रहे अग्राख पलाए भन्छन्। जस्तो 62 63को चाहिँ त्यो कथित आन्दोलन सक्सेस भए पछाडि सबैले चाहिँ प्रधानमन्त्रीको रूपमा माधव कुमार नेपाललाई अगाडि सारेकै हो। अनि पाए माधव नेपालले? पाएनन् नि। अनि त्यस पछाडि चाहिँ राष्ट्रपति पहिलो गणतन्त्र नेपालको राष्ट्रपति गिरिजा भनेर प्रस्ताव लगे सबैले, अनि त्यो पनि पाए त गिरिजाले? माधव नेपालले पाएनन्, गिरिजाले पाएनन्, प्रचण्डले पाएनन्, अनि रविले केही नलागेर अब बालेनलाई प्रधानमन्त्री बनाउँछ। त्यसका पनि प्रक्रिया हुन्छ नि। भोलिका दिनमा चाहिँ तपाईँको चाहिँ के छ भने संसदीय दलको चाहिँ तपाईँको निर्वाचन हुन्छ। अनि संसदीय दलको निर्वाचनमा तपाईँको के हुन्छ भन्दाखेरि देशव्यापी रूपमा त रविकै मान्छेहरू चाहिँ हाबी हुन्छन्, रविको सङ्गठन छ जत्रोसुकै जे भए पनि, बालेनको त असङ्गठितहरूको भिड न हो। अनि ल बालेनले कथम कदाइ चुनाव जिते अरे, मैले त के भन्छु भने आफ्नो जिम्मेवारीबाट भाग्दैछ बालेन, थेक्न नसक्ने भयो काठमाडौँ महानगरपालिका।
होइन, बोल्न सजिलो छ, गर्न गाह्रै हुन्छ क्या।
हो त्यही, अनि यिनीहरू बोल्ने मात्रै हो नि त।
होइन, तपाईँ जस्तै
मैले के गर्नु? मैले चाहिँ मलाई भोट दिनुहोस्, मलाई चाहिँ फलानु बनाउनु। एक त चाहिँ यिनीहरूले अहिलेसम्म जनतालाई चाहिँ पङ्गु बनाए, जनतालाई चाहिँ बेकुफ बनाए, अनि त्यो ठाउँमा म गएर म महाबेकुफ बन्नु?
अब यसो भनौँ न दिल्लीजी, अब बालेन चाहिँ दलीय राजनीतिमा आए, हिजो स्वतन्त्र त मान्छेहरूले भने विभिन्न किसिमले जिते अरे होइन,
सुन्नु न, रेगुलर जाउँ। जस्तो संसदीय दलको निर्वाचनमा रवि आफै खडा भयो भने के गर्ने?
रवि त भइहाल्छ नि।
बालेन त उही हिसारकै हरिया दाँत। अनि एउटा कुरो, प्रचण्ड दुइटै चाहिँ कम्युनिस्टको आवरणमा कम्युनिस्ट ठगनिस्टहरू जुन प्रचण्ड र ओली जो थिए नि, अडाइ अडाइ त्यो त कार्यान्वयन भएन। अनि यो नयाँ जोगीले दिन्छ भनेर पत्याउने बालेन एउटा चाहिँ परो चाहिँ ठगेन्द्र, अर्को परो ट्यापेन्द्र। अनि यिनीहरूको फेरि तपाईँको शुभ प्रभात भनिन्छ नि 4 बजी त बिहानी, त्यो बिहानमा लगन गाँठो कसेका छन् नि। क्षमा याचना चाहे
दिल्लीजी, यहाँ सुन्नु, तपाईँ अब सबैको विरोधै गर्ने, अब नयाँ शक्तिहरू एक भएर आएर मान्छे कति उत्साहित छन्, जेनजी कति खुसी छन्, सबै
जस्तो सुन्नु न, भर हेर्नु, सुन्नु न, सुन्नु, यो एक त यो चुनाव हुँदा नि हुँदैन।
हुँदैन चुनाव। हिजो सबै दलहरू जाने भइसके दिल्लीजी,
हामीले तपाईँ हामीले होइन, तपाईँ हामीले पढेको कोर्समै होइन, फेबल अफ एसोप भन्ने 9 कक्षा पढे जस्तो लाग्छ।
हो पढिसक्यो त्यो कुरा।
Don't count your chicken before they hatch. यो तपाईँको चाहिँ नि यो चाहिँ यो चल्ला कोरल्नु, त्यो अन्डा कोरलिएपछि चल्ला निस्किन्छ नि होइन, त्यो न किन गर्नुहुन्छ तपाईँ चल्ला? पहिले ओथारो कोरललाई त दिनु न।
होइन, यत्रो माल देख्नुहुन्न तपाईँको आँखा फुट्या छ र भने यत्रो चाहिँ रवि र बालेनको हेर्नु त सामाजिक सञ्जालदेखि लिएर शङ्कर पोखरेल बिचरा डराइसके एमालेको हेर्नु।
होइन, एकछिन एकछिन, त्यो त डराउने ठाउँमै पुगेको छन् नि त शङ्कर पोखरेल, केपी शर्मा ओली
सुन्नु न, अब यो सबै कुरो तपाईँको छँदैछ। रवि र बालेनको अहिलेको चर्चा सबैले दिल्लीरामबाट सुन्न खोजेको त रवि र बालेन अब आए, मिलेर आए, नयाँ शक्ति आए, अब देशमा केही हुन्छ कि भन्ने कुरा पो त दिल्लीजी, यो कहाँ
हुन्छ नि। ए बाबा छोडिदिनु न, आए त 64मा चाहिँ नि हिमाल र पहाड र तराईका पनि केही ठाउँबाट राजधानीबाटै माओवादी पनि आए, तराईबाट फोरम पनि आए, आएकै हो नि के चिन भाँचे अरे रेलिङ भाँच्दादेखि बाहेक केही जाने रहेछन् यिनीहरूले है गर्छन् चाहिँ के अरे टोलीहरूले मलाई।
होइन। दिल्ली चाहिँ आशावादी छन् मानिसहरू रवि र बालेन।
र तपाईँ होइन, मान्छे आशावादी छन्, नेपाली जनता सोझा छौँ, नेपाली जनता इमान्दार छौँ। त्यो भए हुनाले पुराना यो त नयाँ जुन छ नि अहिले, पुराना र ठुला भनिएका हरामीहरूको अवैधानिक गर्भबाट जन्मिएका चाहिँ नि सन्तान हुन् यी नयाँहरू। भनेपछि के होला यिनीहरूबाट भन्नु न, आशा गरेकै ठाउँ छ।
होइन, तपाईँ कस्तो उल्टो कुरो गर्नुहुन्छ दिल्ली चाहिँ?
अब यिनीहरूको बुद्धि होइन, यिनीहरूको उल्टो बुद्धि, यी त मान्छेका भाँडै होइन नि भनिरहेको छु मैले।
अब एमाले काङ्ग्रेसै ठिक हो?
यी मान्छेका भाँडा हुन्थ्यो भने देशले यो चाहिँ क्षति बिहोर्नु पर्थ्यो। अहिले यिनीहरू चाहिँ पुरानाले जे जे गरे नि, यी त घरका न घाटका भएको छन्। न देश र जनताप्रतिका चाहिँ निष्ठावान भयो हरामीहरू, न चाहिँ तपाईँको चाहिँ विदेशी चाहिँ तपाईँको शक्ति राष्ट्रका चाहिँ तपाईँको चाहिँ वफादार कुत्ता हुन सके, यी घरका न घाटका भए। अनि त्यसैले गर्दाखेरि यी पुरानालाई विस्थापित गरेर नयाँलाई निगुरमुन्टी नपारेर यहाँ ल्याएपछि अब सुन्नुहोस् है रमाइलो, अब यो त मिडियामा आयो, मैले कतै कसैलाई कुनै किसिमको आरोप लगाउन जरुरी छैन है। 97,700 चान्चुन जतिलाई चाहिँ अमेरिकाको युथ काउन्सिलको मेम्बर बनाएर छ, त्यो भोट त दायाँ बायाँ जाँदैन, आउने नयाँलाई नै हो। ती पो मेम्बर भए त बाउ छन्, आमा छन्, स्वास्नी श्रीमती आदि इत्यादि नाता गोता त छन् नि। भनेपछि 1 लाखको हाराहारीमा त्यो भए भनेपछि कति एउटा 5 लाख त त्यहीँबाट आइगयो। त्यस पछाडि चाहिँ नि अब रका पनि एजेन्ट छन् भनिन्छ यहाँ, जस्तो नारायणमान विद्युतले होइन जाने त्यसरी नै हो।
होइन, त्यसरी नजाउँ दिल्ली चाहिँ।
जस्तो नारायणमान विद्युतले आरोप किन लाग्नु, मैले भएको त भन्न पाइयो होला नि त। सदनमा बोलिरहँदाखेरि के भन्थ्यो थाहा छ? पहिले त फलानु पनि रको एजेन्ट, ढिस्कानु पनि रको एजेन्ट भन्ने सुनिन्थ्यो। अब अहिले एजेन्ट चाहिँ को होइन भन्ने कुरो पो आयो। पहिले त को हो भन्ने हुन्थ्यो अरे कि, अहिले चाहिँ को होइन भन्ने कुरो आयो। त्यहाँबाट पनि तपाईँको चाहिँ कति 50,000 त हाराहारीमा होला नि, मित्र राष्ट्रले पनि चाहिँ पालेका चाहिँ कुत्तेका चारा दिएर राखेकाहरू। त्यस पछाडि त चिनका पनि एजेन्ट, कुरा बुझ्नु भएन।
होइन, यस्तो छ क्या, तपाईँले बुझ्नु नै भएको छैन।
सुन्नु न सुन्नु, पाकिस्तानका
एउटा कतारमा चाहिँ भेडा चराइरहेको मान्छेले रवि चाहियो भन्छ, ऊ पनि एजेन्ट हो त।
होइन, उसलाई मैले कहाँ भनेको छु, त्यो चाहिँ कतारमा भेडा होइन होइन, एवा भन्छन् त अब गर्नुहुन्छ के?
हेत्तेरिका, मान्छेको लड सामाजिक सञ्जालमा सबै चाहिँ रवि चाहियो, बालेन चाहियो भनेर उनीहरू एजेन्ट हुन्। अनि कहाँबाट एजेन्ट देख्नुभयो तपाईँले?
सुन्दै जानु न, म तपाईँलाई त्यहाँ पनि आउँदैछु। भेडा चराउन बाध्य पार्ने पनि त यिनी पुराना ठुला भनिएका हरामीहरू त हुन्, यो त मान्नुहुन्छ नि।
त्यो त म मान्छु, लिँदैन।
अनि ओली जिम्मेवारी लिँदैनन्। अनि बिचरा उनीहरूलाई के थाहा, तपाईँको चाहिँ भेडा चराउन चाहिँ तपाईँको चाहिँ बिचरा धौधौ छ होइन, किनभने परिवार त पाल्नु पर्यो नि, यो त मान्नुहुन्छ नि।
पर पर पर
अनि पठाएको कसको कारणले गर्दाखेरि चाहिँ भेडा चराउन बाध्य भयो भन्दा यिनी पुराना र ठुला भनिएका हरामीबाट। अनि त त्यसै पनि चाहिँ तपाईँको चाहिँ नेगेटिभ सोचाइ हुँदैन, त्यो त अटोमेटिक हुन्छ। तर मैले के भनिरहेको छु भने तपाईँको अहिले पनि तपाईँको चाहिँ त्यो बागबजारमा लगेर म देखाइदिउँला, न्यु रोडमा लगेर देखाइदिउँला, टेकु दोकानमा पुर्याइदिउँला, त्यहाँ कन्टेनरमा फोहोरहरू नै फाल्ने हो नि, यो त मान्नुहुन्छ नि। त्यहाँ कहीँ कहीँ राम्रो केराको कोसो पनि भेटिन्छ, त्यो टिपेर खान सक्नुहुन्छ। यो गणतान्त्रिक चाहिँ नि तपाईँको चाहिँ नि नेपालमा म गर्छु राम्रो गर्छु भनेर आउने यिनीहरूको चाहिँ नयाँ एजेन्डा के?
हेत्तेरिका, त्यता नजाउँ।
सङ्घीयता, गणतन्त्र।
ए बाबा, कम्तीमा भ्रष्टाचार रोकेर भ्रष्टाचारीलाई कारबाही मात्रै गरे भनेदेखि पनि पुग्यो नि।
कसले जो व्यक्ति आफ्नो चाहिँ नि सस्तो लोकप्रियता चाहिँ नि तपाईँको आर्जन गर्न र मिडियामा चाहिँ नि हाई हाई बन्नको लागि एउटा चाहिँ नि आर्थिक वर्षमा 30 करोड चाहिँ नि अपचलन गर्छ भने त्यो मान्छेले भ्रष्टाचार रोक्छ भनेर म बताउँछु होइन नि।
होइन, त्यो आरोप मात्रै, पुष्टि भएको छैन है दिल्ली, पुष्टि भएको छैन, पुष्टि हुनु पर्यो नि त बाबा।
त्यो त महालेखा परीक्षाको प्रतिवेदन हेर्नु न, कस्तो पुष्टि, त्यो त महालेखालाई भन्नु न, मलाई किन भन्नुहुन्छ?
त्यो छोड्नुहोस् कि, सुन्नु
तपाईँलाई महालेखाको होइन, यसो गरौँ न, महालेखाको प्रतिवेदन देखाइदिनु भन्नु न, म देखाइदिइहाल्छु नि।
हो नि, तपाईँले देखाउनै पर्दैन नि, त्यो सार्वजनिक सम्पत्ति हो। यहाँ सुन्नु हो, अब तपाईँलाई रवि र बालेनप्रति आशा छैन नि त?
तपाईँले त रवि र बालेनको नाम लिनुभयो नि। विनम्रतापूर्वक यहाँलाई के आग्रह गरेँ मैले भनिदिउँ, अहिलेकै संविधानलाई मान्छु भनेर यही संविधानको चाहिँ धारा उपधारालाई चाहिँ नि तपाईँको शिरोधार्य गरेर म देश चलाउँछु भनेर नि यो देशको चाहिँ नि राष्ट्रपति ब्रह्मा, प्रधानमन्त्री विष्णु हो, र मैले त यो भनेको छु देवी सरस्वती विद्याको स्वरूप भनिन्छ नि त, शिक्षा मन्त्री, अनि देवी सरस्वती शिक्षा मन्त्री, माता लक्ष्मी होइन तपाईँको चाहिँ नि अर्थमन्त्री, कुरा बुझ्नुभयो, अनि वरुण देवता वातावरण मन्त्री, ठिक छ।
होइन त्यो रेला नगरौँ डिल्ली चाहिँ सिरियस कुरा हो, गम्भीर कुरा हो यार, यो के भने
यो रेला होइन, होइन गम्भीर कुरा नि यही हो त। यो हजुर हामीले सकेनौँ भनेर यसरी चाहिँ ब्रह्मा विष्णु महेश्वरले त थेग्न सक्ने अवस्था छैन भने अनि यिनीहरूले गर्छन् भन्दाखेरि पत्याउने तपाईँ
होइन डिल्ली, त्यतातिर सुन्नु न, सुन्नु सुन्नु, पत्याउनु पर्यो नि त, सुन्नु न,
पत्याउनु न हो। त्यही तपाईँहरू जस्तै पत्याइदिने भए हुनाले 15 सालमा पनि बिपीलाई पत्याइदिए होइन। ती नै तपाईँको चाहिँ के छ भने राष्ट्रियतामाथि चाहिँ गम्भीर आघात पर्यो। 48 सालमा गिरिजालाई चाहिँ त्यो ठाउँमा पुर्याइदिए नेपाली जनताले। हामीलाई नै हो नि, के भयो मुलुकले चाहिँ कति अपूरणीय क्षति भोग्यो, यो सबै छर्लङ्ग छ। अनि त्यस पछाडि के चुनाव भयो होइन र? प्रत्येकपल्ट चुनाव भयो, अनि त्यो चुनावबाट चाहिँ निकासी मुलुकले पाए त झन् दलदलमा फसेन मुलुक
होइन यसपालि चुनाव भयो भनेदेखि त्यो विशेष परिस्थिति भयो क्या। अब
भयो भनेपछि कहाँबाट हुँदैन? जस्तो तपाईँलाई म भनिदिन्छु
चुनाव त हुने भइसक्यो, दलहरू सबै तयार भइसक्यो नि बाबा।
होइन, त्यो त यस्तो हुन्छ नि त, अन्तर्राष्ट्रिय जगतमा पनि चाहिँ तपाईँको चाहिँ के छ भने चुनावबाट चाहिँ होइन हामी भागेका छैनौँ भनेर उनीहरूले चाहिँ त्यो जगतलाई पनि देखाउनु छ नि त। उनीहरूलाई के पनि थाहा छ भने हामी पत्तासाफ हुँदैछौँ भन्ने थाहा छ, तर यी नयाँ भन्नेहरूको बुद्धि यो चाहिँ तपाईँको घैँटामा घाम लागेन अहिलेसम्म। जस्तो झापा 5 को मतदाता म, तपाईँ पनि झापा 5 को मतदाता, केपी शर्मा ओली त्यही क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ नि उम्मेदवार बन्ने। अब यी नयाँ भनिएका जुन छन् नि, जस्तो केपी शर्मा ओलीलाई पराजित गर्छौँ भनेर कम्मर कसेकाहरू, उनीहरू अहिलेसम्म एक ठाउँमा आउन सकेनन्। जस्तो मेरै साथी हो राजसभाको चाहिँ अब चाहिँ उम्मेदवार चाहिँ भोट माग्न थालिसके यज्ञमणि नेउपाने, जबकि रवि लामिछानेले मलाई चाहिँ नि तपाईँको झुट्टो मुद्दा लगाएर चाहिँ नि 9-9 दिन थुनायो, तर पनि खनालजीले केही अपराध गरेको होइन, यज्ञमणिले मेरो पक्षमा चाहिँ निःशुल्क बहस गरिदिएका छन् नि त। अब त्यो माओवादी अहिले त के नेपाली कम्युनिस्ट पार्टी भनेको छ होइन, त्यहाँ रञ्जित तामाङ भाइलाई चाहिँ नि अगाडि सारेको छ।
हो
अनि राप्रपाको 20-22 हजार मत छ है त्यो क्षेत्रमा, अनि ऊ पनि छुट्टै, यो पनि छुट्टै, त्यो पनि छुट्टै, त्यो पनि छुट्टै, त्यो पनि छुट्टै। ल मानौँ हाम्रो चाहिँ नि झापामा 90,000 मतदाता छौँ मानौँ है, अनि 60,000 मत के हुन्छ त भन्दाखेरि यता चाहिँ विपक्ष ओलीको विपक्षमा पर्छ, कङ्ग्रेसले चाहिँ 20-22 हजार, माओवादीले 8-10 हजार, राप्रपाले 20-22 हजार हो। अनि यज्ञमणिजीले पनि चाहिँ पहिलेको तुलनामा जस्तो सुरेशजीले होइन उम्मेदवारी दिनुभएको छ नि त राजसभाबाट, 11-12 हजारको हाराहारीमा त मत ल्याएको उहाँले पनि, भनेपछि अहिले त्यो मत चाहिँ बढ्छ, ल 22-25 हजारै मत पुग्ला अरे, अनि 60,000 चाहिँ यता, अनि 30,000 भोट ल्याएर ओलीले जित्छन्। अनि यिनीहरूलाई ल चुनाव भयो भने पनि नयाँ भनिएका चाहिँ नि होइन यी ठेटनाहरूले पुरानालाई नि तपाईँको चाहिँ सदनमा ल्याउने चाहिँ वातावरण तयार गरिरहेका छन् भन्ने कुरो चाहिँ अब मैले भनिदिनु पर्छ।
होइन बालेनले अब राजीनामा पनि दिने भइसके, अब 2 हप्ता कि 3 हप्ता पछाडि।
होइन, यस्ता मान्छेलाई राजीनामा दिएकै राम्रो। र अब चाहिँ सचेत मतदाताले तैँले चाहिँ महानगरको चाहिँ तँलाई मेयर हामीले 5 वर्षका लागि दियौँ, त मैदान छाडेर किन भागिस्? भोलि सदनबाट पनि त भाग्छस् नि, भाग्छस् भाग्दैस् भनेर त र्याख पार्छन्, हेर्दै जानु न।
होइन दिल्लीजी, महानगर होइन, अब देशलाई नै बनाउने भन्ने उहाँको योजना मिसन त होला नि भने।
के को विषय हुन्छ यस्तो चाहिँ तपाईँको?
लु त्यसो भए एउटा कुरा भन्नुहोस्, अब उनी पार्टीमा आइसके, अब 2 हप्ता पछाडि मेयर छोड्दैछन्, अब उनको एउटा इच्छा चाहिँ के थियो भनेदेखि झापा 5 का पूर्व प्रधानमन्त्री होइन एमालेका अध्यक्ष ओलीलाई नै हराउँछु भन्छन्, त्यता आएर चुनाव लड्लान् कि काठमाडौँमै लड्लान् त उनी?
अब कहाँबाट लड्छ नि त उनकै जिम्मा। तर मैले के भने भनेदेखि नि, कहिले काठमाडौँबाट लड्छु, कहिले कहाँबाट लड्छु, कहाँबाट, सुरमा बोले पो हुन्छ टोली, अनि बेसुरमा बोलेपछि त कहिले चाहिँ झापाबाट कहिले चितवनबाट बोलेको पैसा लाग्दैन।
होइन दिल्लीजी, उहाँ त राम्रो मान्छे, नेपालको जुनै क्षेत्रबाट उठे पनि बालेनले चुनाव जित्छन् नि।
ए बाबा जित्छन् र त चाहिँ देश र जनताले चाहिँ दुर्गति बेहोर्नुपर्छ त।
अब के भन्नुहुन्छ मैले?
हो, मैले के भनिरहेको छु भने मुलुक चाहिँ नि अभिभावकविहीन भयो होइन, गुरु बिनाको शिक्षा जस्तै भयो के, गुरु छैन जस्तो ओलीले पनि चाहिँ जस्तो उहाँकै धर्मपत्नीको चाहिँ भाषालाई पैँचो मानेर मैले बोल्नु पर्दा मेरो श्रीमानले चाहिँ अथवा चाहिँ होइन पुस्तक पढ्नु भएको छ, पढ्नाले रति ज्ञान हुन्न बुझिले ज्ञान हुन्छ एक भक्तिले भने जस्तै पढ्न त पढे ओलीले, नपढे होइन नि, मैले त्यसरी उडाउँदिनँ नि त। तर उहाँले चाहिँ नि जुन जुन पुस्तकहरू पढ्नुभयो त्यो चाहिँ नलेज किन शिरोधार्य गर्न सक्नु भएन? किनभने उहाँले चाहिँ परीक्षा भन्छ नि, परीक्षा कहीँ कतै दिएको छैन, उहाँ उत्तीर्ण भएको कुनै चाहिँ सर्टिफिकेट छैन। त्यो भए हुनाले उहाँलाई चाहिँ जे मन लाग्छ होइन।
होइन, स्वअध्ययन पनि आफैमा चाहिँ ज्ञान हो नि डिल्लीजी।
सो ए बाबा, पढ्नाले रति ज्ञान हुन्न बुझिले भनेको छ, पढेर मात्रै ज्ञान आर्जन हुँदैन नि, भक्ति चाहियो नि। देश र जनतालाई चाहिँ निष्ठामा राखेर चाहिँ तपाईँको चाहिँ गरिने कार्यलाई भक्ति मान्नु पऱ्यो नि त। भक्ति नै छैन, देशभक्ति छैन, जनताको प्रतिको चाहिँ दया माया करुणा केही पनि छैन। अब मैले भन्दाखेरि तितो लाग्ला, अपुत्रलाई चाहिँ तपाईँको चाहिँ धन प्यारो, अनि तपाईँको चाहिँ के छ भन्दाखेरि कोरीलाई जिउ प्यारो भन्छन्, त्यही चरित्र उहाँले देखाउनुहुन्छ। अनि हामा 240 चाहिँ तपाईँको चाहिँ फिरङ्गीहरूले बोल्न लाउँछन्, त्यही भाषा बोलिदिनुहुन्छ। अनि यस्ता मान्छेलाई चाहिँ मैले अस्ति भनेको थिएँ नि त, ल बालेन चाहिँ ट्यापे चाहिँ त्यहाँ गएर म ओलीलाई नि भोट हाल्छु भनेको थिएँ नि। हो यस्तै अन्ठसन्ठ बोल्न थालेपछि कसरी भोट हाल्नु ल भन्नु त।
होइन भने कस्तो परिस्थिति आयो होइन नि तपाईँको?
यो त कस्तो भयो भन्दाखेरि उही कुन्तीले छ नि, अब त्यो महर्षि चाहिँ तपाईँको दुर्वासाले चाहिँ दिएको ऋषि छन् के अरे त्यो मन्त्र छ नि त, अमोघ मन्त्र भन्छ कि। अब जो कोहीलाई बोलाऊ त्यहाँबाट चाहिँ यो मन्त्र खेर जाँदैन, यो अमोघ छ मन्त्र भनेपछि राजकुमारी त्यो कुन्ती भोजमा प्रसन्न भएर कि ओहो त्यस्तो हुन्छ र भनेर रातभरि निन्द्रा परेन नि त। बिहान सूर्योदय हुनासाथ त्यो मन्त्र चाहिँ सूर्यमा चाहिँ उनले चाहिँ परीक्षण गरेका थिइन् कि कर्ण आयो, माया लाग्दछ पुत्रदेखि कन त हादुख यस्तो भयो, फाली छाडौँ कसरी पापिनी हुनु पालौँ भने शर्म भयो। यो व्यवस्था त त्यो भयो अहिले। अनि त्यही व्यवस्थाले अङ्गीकार गरेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता चाहिँ यो सही छन् भन्छन्, ट्यापेर र्यापे। सुन्नुहोस् अब यो के हो त भन्दाखेरि यही कुरोलाई मध्यनजर गर्दै पहिले बिपीले नै चाहिँ हाल्न खोजे हो नि त। त्यही भएर मानभद्र गुबाजु जिउँदै हुनुहुन्छ। पहिले चाहिँ उहाँ बस्नुहुन्थ्यो चाहिँ माथि बराह क्षेत्र धाम छेउमै थियो उहाँको घर, अहिले चाहिँ नि माइग्रेट भयो, यानि कि बसाइसराई गरेर तल चतरामा आउनु भएको छ। नौलौकिकको प्रकाश यो केही केही चाहिँ नि बुवाहरूलाई चाहिँ थाहा हुन्छ, यो सबै बिपीले जफत गरेको थियो कि। जस्तो कृष्णलाल अधिकारीको चाहिँ मकाकी खेती भन्ने पुस्तक छ नि, मकैको खेती, त्यो सबै चाहिँ धरपकड गरे हो नि त, उनलाई त चाहिँ जेलमा राखियो नि त। हो, त्यस्तै गरी नौलौकिकको प्रकाश त्यहाँ के भनिएको थियो भने यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको चाहिँ बारेमा चाहिँ यो होइन उहाँले लेख्नु भएको थियो। नेपाल कस्तो देश हो? शीतल मन्द सुगन्ध वायु हर्षले बहन्छ, नेपालको धेरै सम्पत्तिदेखि विदेशी लोभिन्छ, गिद्ध र स्याल मासुले घेरो सिनो झैँ नेपाल, ठानेर मासु लुसेर खाने गर्दैछन् विचार, हेर गर्दैछन् विचार। यो किसिमको कविता सङ्ग्रह थियो कि उहाँको। भनेपछि अब यो गिद्ध स्याल र मासुको सङ्गत पाएका लुसिफरहरू नेपालको राजनीतिमा हाबी भयो भने यो देशलाई बङ्गलादेश र चाहिँ तपाईँको चाहिँ युक्रेनबाट बन्नबाट कसले रोक्ने? त्यो त भनिदिनु पर्यो नि त। हिजो पो मेयर हुँदा सिंहदरबार जलायो, सदन जलायो, अदालत जलायो, एकछिन एकछिन होइन भूमिका देखिया छ, यो छोडिदिनु तपाईँले भनेर हुन्छ।
होइन, जलाए नभनौँ न, उनको त्यहाँ भूमिका देखिया छैन, छानबिनले पनि देखिएन।
को को आएको छन्? मैले अघि नै तपाईँले सुरुमै बालानन्द शर्माको उदाहरण दिएर चाहिँ मैले चाहिँ बस सुरु गरेको छु। ए यत्रो चाहिँ सिंहदरबार जल्या छ, अनि छिमेकी चाहिँ तपाईँको ललितपुर महानगरबाट चाहिँ दमकल पठाइदिनु पर्ने। त्यसो भए हुनाले अहिले मेयर हुँदा त चाहिँ मेरो देशको सिंहदरबार जलो, मेरो मुलुक जलो भने भोलि चाहिँ तपाईँको चाहिँ के देश खरानी बनाउने, अनि खरानीको चाहिँ तपाईँको चाहिँ थुप्रोमा ओथारो बसेर अनि बालेनले कुन समृद्धि दिन्छ अरे? यी सामान्य कुराहरू त चाहिँ बस्नु पर्यो नि त। खरानीको थुप्रोमाथि ओथारो बसेर अनि कुन समृद्धिको कल्पना गर्दै हुनुहुन्छ तपाईँहरू?
लु अब फ्रेङ्कली भन्नुहोस् डिल्लीजी, अब तपाईँको आफ्नो एक किसिमको तपाईँको आफ्नो पक्षधरता होला, त्यसलाई छोडौँ होइन, यहाँ सुन्नु न,
तपाईँ आफै भन्नु न, गगनले पनि म चुनावमा जान्न, सुन्नुहोस् है, गगन थापा जसले जे भने तापनि मैले चाहिँ तपाईँको चाहिँ उनको आलोचना गरे तापनि एउटा प्रजातान्त्रिक पार्टीको महामन्त्री हो नि त, त्यो त जोक होइन नि। अनि विश्वप्रकाश शर्मा पनि जान्न भनिरहेको छन्, यसले के सन्देश दिइरहेको छ, यसले के सन्देश प्रवाह भइरहेको छ?
होइन अर्कोलाई पालो दिने बिगार्यौँ हाम्रो पालामा भन्ने हो उनको, त्यही हो, हो त्यही हो, के हो त?
होइन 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 नि, तपाईँलाई थाहै रहेनछ। होइन भने हामी नगएको चाहिँ चुनाव कसरी गरेर देखाउँछौँ भन्ने कुरो छ। र अर्को कुरो विप्लवको चाहिँ तपाईँको चाहिँ के छ भन्दा अखडामा चाहिँ हतियार भेटिए हो, यो त मान्नुहुन्छ नि, आरोप हो।
होइन
अनि अस्ति चौकीबाट लुटिएका हतियार खोइ
त्यो भेटिएला नि, तर चुनाव हुने वातावरण सुन
एकछिन एकछिन भेटिएलान् भन्नुभयो, भेटेका छन् कहिले कहिले कहिले?
भेटिन्छन् नि समय क्रममा।
साउने सङ्क्रान्तिमा, साउने सङ्क्रान्तिमा कहिले?
अब कहिले म राज्य हो र? होइन त्यो होइन डिल्लीजी, सुन्नु न, मेरो प्रश्नमा जाउँ न।
अब तपाईँकै प्रश्नमा म आएँ भनेपछि लुटिएका हतियार फिर्ता भएको छैन, तपाईँको चाहिँ नि जेलबाट भागेका कैदीहरू चाहिँ तपाईँको चाहिँ के छ भने राज्यको नियन्त्रणमा आएका छैनन्।
भोलि चाहिँ तपाईँको विध्वंस बनाउनको लागि जस्तो तपाईँ अघि त्यो जुन मैले शीतल मन्द सुगन्ध वायु जुन कविताको अंश भनेको थिएँ नि, हो नेपाल जस्तो देशमा किन चाहिँ यो किसिमको अशान्ति हुन्छ, किन अस्थिरता हुन्छ भन्ने कुरो त्यहाँ चाहिँ गएर अध्ययन किन गर्नुहुन्न तपाईँहरू? रविले के गर्छ, बालेनले के गर्छन्? देश खरानी बनाउन आएका पात्रहरू खरानी बनाउँछन्। र अर्को कुरो म तपाईँलाई भनिदिन्छु, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, रविलाई चाहिँ तपाईँको 5-7 वटा मुद्दा छन्। एक त उसले नोमिनेसनै गर्न पाउँदैन यसपालि, जुन यो भयो नै भने पनि।
अनि पाउँछ भनिसके वकिलहरूले, वकिलले
कहाँ कसले? वकिल पनि त साइज साइजका छन् नि त,
होइन, उनीहरूको पनि त केही न केही त होला नि त।
होइन? त्यसो भनेदेखि त अदालतमा नि पक्षको पनि हुन्छ, विपक्षको पनि वकिल हुन्छ, होइन? धारा त त्यही होला नि त, कानुनी धारा पल्टाउने हो।
हो, व्याख्या ठाउँ ठाउँ अनुसार हुन्छ कि दिल्लीजी।
त्यसो भए उनीहरूले सुन्नुहोस्, कसले के भन्छ कसो भन्छ भन्दैमा प्रत्येकपल्ट फैसला आओस् न, अदालतको फैसला पर्ख्यौँ, धैर्य गरौँ, होइन? यहाँ मैले चाहिँ आज
के ओलीले भने जस्तै रवि सेटिङमै छुटेका हुन् त, ओलीले त त्यो पनि भनिरहेछन्।
होइन, त्यसो भनेदेखि त सेटिङमा जस्तो ओलीकै भाषालाई पैँचो दिएँ है मैले, आरोप लाइन। अनि त्यसो हो भने रविलाई सेटिङमा छुटाउने न्यायाधीश किन नियुक्ति गरे तिमीहरूले? अनि लाल सलाम कामरेड भन्दै चाहिँ न्यायाधीशहरू अदालतमा शपथ खान जानु परेन, बल्खु दरबारमा गएका हुन् कि
अनि दुई धारे तरबार नचलाउनु न तपाईँ, फेरि यता पनि काट्ने यता पनि काट्ने
कस्तो दुई धार तलबार होइन नि। ए बाबा, म त गुण र दोषको आधारमा बोल्ने मान्छे परेँ नि त। अनि न्यायाधीश नियुक्ति गर्छन् तपाईँको गोप्य कोठामा मोटो लिएर, त्यो विभिन्न चाहिँ तपाईँको न्यायाधीश भइसकेका मान्छे अधिवक्ताहरूले नै भनिरहेको छ नि यो कुराहरू त। 10 करोड 15 करोडको डिल हुन्छ अरे त्यहाँदेखि एउटा न्यायाधीश नियुक्ति गर्न। अनि त्यो पैसा बुझाएर न्यायाधीश भैटो पलेको त्यो मुखिया चल्यो अनि के गर्छ? अनि यस्तै सेटिङ गर्छ, अनि उकास्नु परेन पैसा। ल भन्नुहोस्। अब अर्को कुरो, भोलि यिनीहरूले चाहिँ हाल्ने होला होइन बन्द सूची।
हो। भोलि समानुपातिको अन्तिम हो
अब तपाईँ सुन्नुहोस् है, यिनीहरूले चाहिँ देश जनता आदि इत्यादि भन्दैछन् नि, यो के खेल हो थाहा छ? समान चुनाव लड्दा डर हुन्छ नि त। अनि के गर्ने भन्दाखेरि समानुपातिक त सजिलो भएको छ नि। अनि तपाईँको चाहिँ महिला, दलित, पिछडिएको कोनि के आदिवासी के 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 शीर्षक छ के, अनि चाहिँ तपाईँको चाहिँ पिछडिएको वर्ग भनेर चाहिँ तपाईँको चाहिँ नि अर्बपति खर्बपतिका चाहिँ तपाईँको चाहिँ छोरीलाई, बुहारीलाई, स्वास्नीलाई यस्ता भोलि हेर्दै जानु न। यो अहिले मैले जुन कुरो भनिरहेको छु नि, गाली त गर्छ नि, मलाई थाहा छ। भोलि बन्द को को परे त थाहा हुन्छ नि। ल कसलाई कति कति कुम्ल्याउँदा रहेछन्। यो त ठुलो छ नि तपाईँको चाहिँ के छ भने यो बिना लगानीको चाहिँ व्यापार भयो कि।
राजनीति।
नेपालमा त त्यो पो भयो त।
सुन्नु दिल्लीजी, अब चुनाव त नजिक छ होइन, फागुन 21 यहाँ सुन्नु होइन, दुखाउने नै हो नि।
अनि मैले तपाईँलाई भने नि चुनावमा त तपाईँ टाउको नदुखाउनु न, होइन?
अब चुनावमा सबै होमिसके दलहरू
मैले के भन्दैछु भने नेपाल जस्तो देशमा किन चाहिँ यो किसिमको अस्थिरता मचाउँछन् शक्ति राष्ट्रहरू, केही बुझ्नु भएको छ? जस्तो म्यानमार भन्छन्, हाम्रो छिमेकी राष्ट्र हो नि त म्यानमार पनि, होइन?
हो, नजिकैको छिमेकी
नजिकैको हो नि त। अब त्यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि यो अहिले त प्रविधिको विकास त तीव्र गतिमा भएको छ नि त, होइन? अनि शक्ति राष्ट्रहरूसँग चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आफूसँग कच्चा पदार्थ हुँदैन कि है। अनि कच्चा पदार्थ जुन जुन चाहिँ राष्ट्रमा छन् त्यो अस्थिरता मचाइदिने, जस्तो विभिन्न मिनरल्सहरू भए, खनिजहरू भए, होइन? अनि त्यो तपाईँको चाहिँ त्यो मोबाइल चाहिँ तपाईँको चाहिँ त्यो उनीहरूले चाहिँ त्यो मिसाइलहरू के के अनेक बनाउँछन् नि त। त्यसमा प्रयोग हुने कच्चा पदार्थ त्यो चिप्सहरू चाहिँ नेपाल जस्तो देशमा, जस्तो ताइवानमा पनि छ नि त, अनि जस्तो युक्रेनमा पनि थियो, त्यो त 36% त तपाईँको रसियाले क्याप्चर गरिसकेको अवस्था छ। अनि शक्ति राष्ट्रहरू त त्यति नै त म यति लान्छु भन्छन्। म्यानमारको अवस्था त्यही भएर त्यहाँ पनि अस्थिरता छ। नेपालमा भनेको चाहिँ नि जम्मा जम्मी विश्वलाई चाहिँ तपाईँको चाहिँ नि एउटा सानो उदाहरण दिएँ ल, पिउने पानी जुन छ नि, अब 7वटा समुद्र छन्, यो त मान्नुहुन्छ नि, समुद्रको पानी त पिउन योग्य हुँदैन।
हो।
पिउन योग्य पानी कति प्रतिशत छ भन्दाखेरि 3% पानी चाहिँ विश्वमा पिउने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो मापदण्डको छ कि, त्यो मध्येको पनि तपाईँको त 3%को पनि तपाईँको 1% त्यो नेपालमा मात्र छ कि अति राम्रो मिनरल्स। तपाईँलाई चाहिँ रसुवा र उता चाहिँ तपाईँको दोलाखाको पानी र तपाईँको गोसाइकुण्डको पानी मात्रै हामीले निर्यात गर्ने हो भने छ नि, यो अहिले चाहिँ कुल बजेट जुन छ नि नेपालको, त्योभन्दा चाहिँ डबल त हामीले स्वतः चाहिँ बनाउन सक्छौँ। अनि त्यो किसिमका चाहिँ तपाईँको बहुमूल्य खनिज, बहुमूल्य चाहिँ सम्पदा लुट्नको लागि यहाँ त लुसिफरलाई पठाइन्छ, ट्यापेहरूलाई चाहिँ राजनीतिमा चाहिँ हालिमुहाली गर्न पठाइन्छ। र कालान्तरमा के हुन्छ भने यिनीहरूको अवस्था भनेको चाहिँ तपाईँको चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ सद्दाम र चाहिँ लादेनको भन्दा चाहिँ अझ दयनीय अवस्था हुन्छ।
यिनीहरू भन्नाले को स्पेसिफिक भन्नु पर्यो क्या?
होइन, जो जो चाहिँ विदेशीको हड्डी चुसेर यहाँ चाहिँ तपाईँको चाहिँ सस्तो लोकप्रियतामा ताण्डव नृत्य देखाइरहेछन् नि, यिनीहरूको हालत। जस्तो अहिले बङ्गलादेशमा हेर्नु न, बङ्गलादेशको घटनाक्रमले के पुष्टि गरौँ भन्दाखेरि त्यहाँ जो जो थिए नि जेनजीको चाहिँ आवरण आन्दोलन गर्ने चाहिँ हुँ गर्नेहरू त यो त मान्नुहुन्छ नि, अनि तिनीहरूले किन निशाना परिरहेछन्?
हो।
उनीहरूको चाहिँ शहादतले, उनीहरूको चाहिँ तपाईँको चाहिँ सङ्घर्षले होइन सत्ता परिवर्तन भयो। अनि उनीहरूकै कुरा सुन्दैनन्, ए यसो त गरिदियो न भनेर के भन्छ र भनेर ड्याममा कुकुर मर्यो कि मान्छे मर्यो हो, अवस्था त्यो हुन्छ नेपालमा पनि।
तर चुनाव भयो भने नि अब नयाँ शक्ति नै हाबी भएर आउँछन् कि क्या हो डिल्लीजी? काङ्ग्रेस एमालेको त बिजोगै हुन्छ कि क्या हो?
है त्यस्तो बिजोग
पत्ता साफ हुन्छ भन्दै थियो एउटाले काङ्ग्रेस एमालेको।
होइन, यिनीहरू पत्ता साफ भए पनि हाँगै साफ भए पनि यिनीहरूको के अर्थ के रहन्छ? जबसम्म चाहिँ यो चाहिँ संविधान यो व्यवस्था मान्छौँ, लोकतान्त्रिक गणतन्त्रको चाहिँ अभ्यासमा हामी चाहिँ रमाउनुपर्छ, यसैले मुलुक चाहिँ दिगो चाहिँ आर्थिक विकास समृद्धि चाहिँ प्रदान गर्छ भनेर चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ आत्मरतिमा रमाउँछ र यो व्यवस्थालाई चाहिँ अङ्गीकार गरेर चाहिँ मुलुक अगाडि बढ्छ भने यस्ता पागलका कुरा हामीले सुन्नुपर्ने। ए यतातिर हामी नलागौँ, यो सम्भवै छैन।